दोस्रो कुरो भनेको सेप कस्तो फालेको छ त। तपाईँले त्यो रगत फाल्यो भन्दैमा डराउनु पर्ने छैन। सेप कस्तो फाल्यो, तपाईँले कुन अवस्थामा चाहिँ के गर्नुभयो, बहर लगाउनु भयो, गोरु लगाउनु भयो। सेप पनि बाक्लो फालेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले बहर गोरु लगाउनु हुँदैन। त्यो दुईवटा कुराको सङ्ख्या गर्छ। एउटा भनेको कि पाठेघरमा इन्फेक्सन छ भनेर बुझाउँछ, दोस्रो भनेको अबको 2 देखि 3 दिनमा यसले पातलो सेप फाल्छ, क्रिस्टल क्लियर हुनु पर्यो, सफा हुनु पर्यो, सिसा जस्तो हुनु पर्यो, त्यस्तो फाल्छ भनेर जताउँछ। हेर्नुहोस्, यदि त्यस्तो फालेन भने पाठेघर सफा गर्न लगाउनु पर्यो, होइन? यदि त्यस्तो फालिहाल्यो भने पछाडि के गर्नु पर्यो, 12 घन्टा पछाडि कृत्रिम गर्भधारण गराउने हो कि बहर लगाउने हो, त्यो गर्न पर्यो। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि एकचोटि लगाए पछाडि मात्रै हुँदैन। तपाईँको बिहान करा साँझ लगाउनु भयो नि, तपाईँको भोलिपल्ट बिहान पनि लगाउनु पर्ने हुन्छ। पहिलोचोटि तपाईँको कृत्रिम गर्भ पहिलोचोटि के भन्छन् त्यसलाई, कोरेली भनौँ न, कोरेली गाई छ भने पछाडि अथवा चाहिँ दोस्रोचोटि ब्याउँदैछ त्यस्तो कन्डिसनको गाई छ भने त्यस्तो कन्डिसनमा बढी देखिन्छ। यदि यस्तो समस्या देखिँदैछ, तपाईँलाई लाग्यो पहेँलो किसिमको चाहिँ सेप फालेको छ, रगत पनि बेला बेला फालिरहेको छ, होइन, बारम्बार उल्टिरहेको छ भने एउटा काम चाहिँ नबिर्सी गर्नु, बेसार 10 देखि 15 ग्राम रेगुलर खुवाउनु। कुनै पनि दुध सुक्दैन। अब तपाईँको दिमागमा गयो होला बेसारले दुध सुकाउँछन्, 10 देखि 15 ग्रामले काहीँ कुनै माइकालालले जुनसुकैले भने पनि दुध सुक्दैन, यो स्पष्ट हुनुलाई 21 दिन लगातार खुवाउनु। त्यसले के गर्छ, पाठेघरमा भएको यो त एन्टिसेप्टिकको काम पनि गर्छ, एन्टिब्याक्टेरियलको पनि काम गर्छ, दुवै काम गर्छ। यसले फ्लस गर्ने काम गर्छ, यो एउटा काम गर्नु। र ज्वानो नै ज्वानो भन्छु, मरिच हुन्छ नि, मरिच 50 ग्राम मरिच चाहिँ तपाईँले आधी लिटर पानीमा मस्त तताउनुहोस्, लगातार 3 देखि 5 दिन खुवाउनुहोस्। यसले पनि के गर्छ भन्दाखेरि पाठेघरलाई सफा गर्ने काम गर्छ। र तेस्रो काम भनेको बजारमा विभिन्न किसिमका औषधिहरू पाउँछन्, इन्ट्रायुट्राइन टोनिकहरू भनेर, त्यो तपाईँको चाहिँ एक्जाबार भनेर पाउँछ एउटा डाबरको, यो पनि लगातार 5 दिनसम्म खुवाइदिनु। यति गर्दा पनि भएन भने उहाँलाई बोलाउनुहोस्, पाठेघर सफा गर्न लगाउनुहोस्।